विशेष श्रृङ्खलामा मैले धनु राशि लिएर उपस्थित भइसकेको छु। धनु राशिका पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, जीवनको काया पलट हुँदैछ। धनु राशिका व्यक्तिलाई 2.5 दशा चलिरहेको छ र धनु राशिमा गुरुको यो गोचरले चाहिँ विशेष गरेर कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। 13 वर्ष यताकै एउटा महादुर्लभ शुभ र राजयोगमा चाहिँ 2083 साल यही जेठ 19 गतेबाट अबको जीवनमा चाहिँ तपाईँको जीवनमा ठुलो काया पलट हुनेछ र शनिको अढैयाको दशा पनि अन्तिम अन्तिमतिर छ र यसका कारणले गर्दा यहाँहरूका जीवनमा धेरै कुराहरूको परिवर्तन, धेरै कुराको एउटा लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुँदैछ। धनु राशिका व्यक्तिलाई गुरुको कृपा, आशीर्वाद, धन, धान्य, सुख, शान्ति, समृद्धि विस्तार रूपमा तपाईँको लागि प्राप्ति हुनेछ। यस राशिका व्यक्तिले गुरु लग्नेशमा तथा चतुर्भावमा विशेष गरेर तपाईँको लागि स्वामी भएर गुरुदेव तपाईँको लागि गुरु कर्कट राशिमा प्रवेश गरेर तपाईँको अष्टम भावमा गोचर गर्न पुग्नुभएको छ। यो 13 वर्ष यताकै एउटा दुर्लभ हो र अष्टम भाव परिवर्तन, रहस्य, अनुसन्धान, आकस्मिक घटना, गुप्त विद्या, धन, लटरी र जीवनका गहिरा रहस्यहरू, पैतृक सम्पत्ति र रिसर्चको क्षेत्रहरू, आध्यात्मिक र केही रिसर्चका लागि तन्त्र, मन्त्र, यन्त्र, अष्टम भाव विशेष गरेर रूपान्तरको भाव र गुरु उच्च राशिमा भए पनि अष्टम भावको कारणले अलिकति मध्य अवस्थाको परिणाम चाहिँ आउन सक्छ। अब यसलाई चाहिँ अलिकति एक्टिभ गर्ने कोसिस गर्नुहोला, उच्च फलको प्राप्ति हुन सक्छ। र मैले आज धनु राशिका व्यक्तिहरूका लागि विशेष गरेर व्यक्तिगत जीवन, करियरको अवस्थाहरू, तपाईँको लागि व्यापार व्यवसायमा आर्थिक अवस्थाहरू, वैवाहिक जीवनको कुरा, प्रेम जीवनको बारेमा, सन्तानको विषयमा, शिक्षाको क्षेत्रमा, मानसिक अवस्थाहरू, समाजमा तपाईँको दाजुभाइ दिदीबहिनीप्रतिको कुरा, स्वास्थ्यप्रतिको कुरा, अनि सकारात्मक पक्ष, नकारात्मक पक्ष, त्यसको उपायहरू, त्यसको निष्कर्षहरू के के छन्, यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण विषयहरूसँग म जोडिसकेको छु धनु राशिका लागि। र पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा आदि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। मैले आज विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण विषयसँग जोडिसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुमा म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूको कृपा आशीर्वाद तपाईँलाई सदा प्राप्ति होस्। भगवान्ले सदा रक्षा गरून्, कल्याण गरून् भनेर भगवानको कृपा आशीर्वाद प्राप्ति होस् भनेर म अब आज धनु राशिको बारेमा चर्चा गर्छु। धनु राशि हुने व्यक्तिहरूका लागि तपाईँको व्यक्तिगत जीवन को सबैभन्दा लग्नेशको मालिक पनि हुनुहुन्छ र यो अवधिमा तपाईँको स्वभावमा पहिलेभन्दा एउटा गम्भीर, चिन्तनशील, अन्तर्मुखी धनु राशिका व्यक्तिहरूले बन्नुहुनेछ। किनकि गुरु तपाईँको अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। जीवनका गहिरा पक्षहरूलाई बुझ्ने इच्छा तपाईँको वृद्धि हुनेछ, जागृत हुनेछ, त्यसलाई खोजिनेछ, त्यसलाई रिसर्च गरिनेछ, यो कसरी भयो, यो के भयो, यो किन भयो, कारण के हो, त्यसको तथ्य के हो भनेर सतही कुराहरूभन्दा वास्तविक कुराहरू खोज्ने बानी, तपाईँको एउटा विकास गर्ने बानी विशेष गरेर अब धनु राशिका व्यक्तिहरूलाई बढ्नेछ। यो बेलाको समयमा तपाईँको लागि आफ्नो जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्नुहुनेछ, नयाँ दृष्टिकोणतिर जानुहुनेछ। कार्यस्थलमा जिम्मेवारीहरू बढ्छन्, तर त्यस अनुसार प्रशंसा ढिलो प्राप्ति हुनेछ र काममा बारम्बार सुधार हुने अवस्थाहरू आउन सक्ने योगहरू धेरैभन्दा धेरै देखिएका छन् तपाईँको जीवनमा। नोकरी परिवर्तन गर्ने सोच बन्न सक्छ, नयाँ अवसरहरू देखिनेछन् र हतारमा कुनै पनि प्रकारको निर्णयहरू नलिनुहोला, उपयुक्त हुँदैन, किनकि 2.5 दशा चलिरहेको छ, अष्टममा गुरु रहेका छन्। त्यसका कारणले अनुभव, सिप र कलालाई बढाउने समयको योगहरू विशेष गरेर धनु राशिका व्यक्तिलाई बनेको छ। धैर्यताले नै धैर्यतापूर्वक अगाडि बढ्नुहोस् तपाईँको लागि र यसै गरी राम्रो हुन्छ तपाईँको जीवनमा धैर्यता अगाडि बढाउनुहोस् होइन। र अर्को कुरा चाहिँ व्यापारमा, व्यवसायमा, लगानीमा विशेष समाधानी गरेर कागजीक रूपमा, कानुनी रूपमा तपाईँले गर्नुपर्ने स्थिति छ र साझेदारी, व्यापार, व्यवसाय पारदर्शिता राख्नुपर्छ र व्यापारिक, पारिवारिक व्यवसायमा पुर्खौली व्यापार व्यवसाय भने लाभ मिल्ने छन्, सम्भावना बलिया छन्। अनुसन्धानका क्षेत्रहरू शिक्षा र पराश्रम र बिमा, ब्याङ्किङ, औषधि, अध्यात्म, ज्योतिष, अनुसन्धान सम्बन्धी क्षेत्रहरूमा उपलब्धिहरू व्यक्तिहरूको जीवनमा एउटा राम्रो अवसरहरूको प्राप्ति हुन सक्ने योगहरू एकदमै बढी देखिएका छन् र राम्रो पक्ष छ।
र यसै गरी आर्थिक रूपमा आम्दानी भइरहनेछ र खर्चको मात्रा बढ्न सक्ने सम्भावनाका योग छन्। घर परिवारमा, स्वास्थ्यमा, यात्रा, आकस्मिक तपाईँको अनावश्यक खर्चहरू हुन सक्ने योगहरू पनि देखिएका छन्। धन सञ्चय गर्न कठिन हुन सक्छ, महसुस हुन सक्छ। पुरानो लगानीबाट प्रतिफल ढिलो प्राप्त हुन सक्छ। जोखिमयुक्त लगानी, सट्टापट्टा, बजार र अनियन्त्रित आवश्यकता तपाईँको जीवनमा देखा पर्न सक्ने योगहरू एकदमै बढी देखिएका छन्। यद्यपि अष्टम भावले अप्रिय सिद्ध धन लाभ पनि दिन सक्छ र बिमा, उत्तराधिकारी, पुर्खौली सम्पत्ति, बोनस या गुप्त स्रोत साधनबाट लाभको सम्भावनाहरू अत्यन्त महत्त्वपूर्ण योगहरू धनु राशिका व्यक्तिहरूलाई निर्माण भएका छन्। धनु राशिको व्यक्तिलाई अबको समयमा दाम्पत्य जीवन, धैर्यता, समझदारी, आवश्यकता, जीवनसाथीप्रतिको भावनात्मक रूपमा दूरी, यो विभिन्न चिजहरू नदिन सद्भाव र ध्यान दिनुपर्ने समयको योगहरू बनेको छ। सामान्यतः कुरामा गलतफहमी उत्पन्न हुन सक्छ। एक अर्काको भावना बुझ्न नसक्दा सम्बन्धमा असन्तुष्टि देखिन सक्छ, तर दुवै पक्षले धैर्य राखे सम्बन्ध अझ बलियो र परिपक्वता बन्न सक्ने सम्भावनाका योगहरू एकदमै बढी देखिएका छन्। विवाहित व्यक्तिले जीवनसाथीको स्वास्थ्य, भावनात्मक रूपमा स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने योगहरू एकदमै बढी देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन सम्बन्धमा प्रेम प्रभावहरू देखिन्छन् भने प्रेममा गहिरोपन बढ्नेछ भने भावनात्मक रूपमा असुरक्षितको शङ्काहरू वृद्धि हुन सक्ने सम्भावनाका योगहरू छन्। प्रेम प्रेमिकाको बीच सद्भावको कमी हुन सक्छ, दूरीको महसुस हुन सक्छ। सम्बन्धलाई बलियो बनाउने खुल्ला र स्पष्ट रूपमा कुराकानी आवश्यकता पर्छ। नयाँ जीवन र प्रेम सम्बन्धमा तपाईँको पुरानो सम्बन्धलाई बलियो बनाउने समयको योगहरू धनु राशिका व्यक्तिलाई देखिन्छ। सन्तान पक्षमा शिक्षाको क्षेत्रमा स्वास्थ्यलाई लिएर भविष्यको चिन्ता अलि बढ्न सक्ने सम्भावना धनु राशिका व्यक्तिहरूलाई देखिएका छन् र अरूको प्रगति, उन्नति र अतिरिक्त समय तपाईँको लागि विशेष गरेर ध्यान दिनुपर्ने व्यवस्थाहरू, अवस्थाहरू आउन सक्छन् र यद्यपि गुरुको शुभ प्रभावले अन्तिम समयसम्म तपाईँको लागि यो सन्तान पक्षबाट सकारात्मक शुभ समाचारहरूको प्राप्ति हुने र सन्तानको शिक्षामा विकास हुने अवसरहरू देवगुरु बृहस्पतिका कारणले देखिएका छन्। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूका लागि यो समय गहिरो रहनेछ। अनुसन्धान, प्रतिस्पर्धाका क्षेत्रहरू तयारीका लागि राम्रो रहनेछ। एकाग्रता कहिलेकाहीँ तपाईँको कमजोर भए तापनि निरन्तर प्रयासले तपाईँलाई सफलता, उन्नति, प्रगति, उच्च शिक्षा र शिक्षा अनुसन्धानका क्षेत्रमा, अध्यात्म शिक्षाका, कानुनी तथा व्यवस्थापन क्षेत्रहरू विद्यार्थीहरूका लागि विशेष लाभ प्राप्ति हुन सक्ने योगहरू रहेको देखिन्छ। अध्ययन अध्यापनका क्षेत्रमा र यसै गरी अनुसन्धानका क्षेत्रहरू अवसरहरू प्राप्त देखा पर्नेछन् र यसले भाग्य उदय हुनेछ। मानसिक रूपमा केही दबाव अनुभूति हुन सक्छ र भविष्यको चिन्ता र आर्थिक विषयमा वा पारिवारिक जिम्मेवारीले मनमा बोझ बढाउन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। आध्यात्मिक सोच बानीले अनावश्यक तनावको स्थिति उत्पन्न गराउन सक्छ। योग, ध्यान, प्रार्थना तथा सकारात्मक सोचले मानसिक सन्तुलन कायम राख्नुपर्ने योगहरू तपाईँको जीवनमा धेरै देखिएका छन्। यदि तपाईँ जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, समाजका क्षेत्रहरूमा तपाईँको सम्मान यथावत रहनेछ। अनुभवी व्यक्तिको साथमा तपाईँलाई व्यक्तिगत जीवनको एउटा जीवनमा एउटा विस्तार हुने योगहरू धेरै देखिएका छन् र जोडिन सक्नुहुन्छ नेटवर्क क्षेत्रसँग सम्बन्धित र तपाईँलाई विश्वास गर्ने प्रवृत्तिबाट धोका हुन सक्छ। कसैलाई धेरै विश्वास गर्नुभयो भने धोका हुन सक्छ र साथी छनौट गर्ने विवेकता प्रयोग गर्नुपर्छ र पारिवारिक जीवन ज्येष्ठ नागरिक सुझाव लाभदायक सिद्धि हुनेछन् र यसै गरी तपाईँको धार्मिक तथा सामाजिक प्रतिनिधि र सहकार्यहरूमा सहभागिताको योगहरू विशेष गरेर देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीको क्षेत्रमा धनु राशिका व्यक्तिहरूलाई यो सम्बन्ध सामान्यतः रहने, कहिलेकाहीँ अलिकति सम्पत्ति जिम्मेवारीहरू, पारिवारिक विषयहरूमा मतभेद देखिन सक्छन् र खिन्नताको योगहरू छ। तर समयमा संवाद गरेर ठुलो समस्या समाधान गर्न सक्ने टाढाका दाजुभाइ दिदीबहिनीहरू सम्पर्कमा जोडिने योगहरू बनेका छन् भने स्वास्थ्य सम्बन्धीमा तपाईँले विशेष ध्यान दिनुपर्छ। प्रणाली, पेट र कलेजो या ग्यास, एलर्जी, रुगाखोकी र तथा भोक र नलाग्ने समस्या देखा पर्न सक्ने सम्भावना र मानसिक तनावले शारीरिक र कमजोरीहरू बढ्नेछन् र नियमित योग, ध्यान, मेडिटेसन, सन्तुलन आहार अत्यन्त आवश्यकता हुनेछ। दीर्घकालीन रोग भएका कारणले व्यक्तिगत जीवन नियमित स्वास्थ्य परीक्षण गराउनु उपयुक्त हुनेछ र दीर्घकालीन रोग भएका कारणले व्यक्तिले नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्ने योगहरू पनि देखिएको छ। यसै गरी सकारात्मक पक्ष अब हामीले कुरा गर्ने हो भने आध्यात्मिक चेतनाको वृद्धि हुनेछ। अनुसन्धानका क्षेत्रमा अध्ययनमा सफलता प्राप्ति गर्नुहुनेछ। जीवनका गहिरा रहस्यलाई बुझ्ने क्षमताको वृद्धि हुनेछ। पारिवारिक व्यापार व्यवसायबाट लाभ मिल्नेछ। दीर्घकालीन योजनाहरूमा सफल भइनेछ। धैर्य र परिपक्वताको विकास हुनेछ। विदेश वा टाढाको स्थानबाट अवसर प्राप्ति हुनेछ। अनुभवी व्यक्तिको सहयोगहरू प्राप्ति हुनेछ। गुप्त ज्ञान र विशेष सिपको विकास हुनेछ। कठिन परिस्थितिमा पनि पुनः तपाईँको लागि उठ्ने शक्तिको प्राप्ति हुनेछ। र अत्याधिक अब नकारात्मक पक्ष भनेको तपाईँको धेरै चिन्ता लिने बानी नगर्नुहोला, निरसवादी सोचहरू नगर्नुहोला, खर्चलाई अलिकति नियन्त्रण गर्नुपर्ने हुन्छ। शङ्का र असुरक्षितको भावना उत्पन्न हुने भएको कारणले यसलाई त्याग गर्नुहोला र सम्बन्धमा दूरी आउन नदिनुहोला। स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला, निर्णय लिन ढिलो नगर्नुहोला र आत्मविश्वासको कमी नबनाउनुहोला र पुराना समस्यालाई बारम्बार सम्झने बानी र मानसिक थकान तनावका कारणहरू बन्न सक्छन्। र अब गुरुको कृपा तपाईँलाई कर्कट राशिका व्यक्तिहरूलाई यो गोचर धनु राशिका व्यक्तिहरूलाई 12औं भावमा भन्दा आन्तरिक परिवर्तनको सम्बन्ध जीवनले धैर्य र परिपक्वता आत्मचिन्तनको सिकाउने अवसरहरू गुरुको कृपाले केही चुनौती र दबावहरू पनि देखिएका छन्। भविष्यको लागि बलियो आधार निर्माण गर्न सक्नुहुन्छ यो बेलामा र परिपक्व स्वास्थ्यमा क्षेत्रमा समाधानी अपनाउँदै तपाईँको आध्यात्मिक ज्ञान विकास मार्गमा अगाडि बढ्नुहुनेछ। दीर्घकालीन लाभ र लाभदायक र अचानक धन सम्पत्तिको प्राप्तिको योगहरू बनेको छ। प्रत्येक बिहिबार भगवान शिवको पूजा आराधना, भगवान विष्णुको पूजा आराधना, ओम नमः शिवाय मन्त्रको जप र पहेँलो वस्तु दान गर्नु, गुरु कृपाका लागि गुरुजनहरूको र शिक्षक या ज्येष्ठ नागरिकको सम्मान गर्नुहोला। एकदमै पोजिटिभ र राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा हुनेछ र तपाईँको भाग्य पनि परिवर्तन हुनेछ भन्ने कुराहरू देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। कस्तो लाग्छ यसको प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। अहिलेको लागि यति नै भन्दै म बिदा चाहन्छु। राधे राधे।